पक्कै पनि अब हामीले यत्रो बहुमत लिएर आएका छौँ, स्पष्ट बहुमत लिएर आएका छौँ। अब हामीले विशेष गरेर अलि नीति निर्माणमा, कानुन निर्माणमा अलि बढी काम गर्नुपर्नेछ। पक्कै पनि हामीले अलि बढी नै जनताहरूले हामीले अझै भन्यो भने सोचेभन्दा बढी मत लगानी गर्नुभएको छ। यस अर्थमा हामीले थप जिम्मेवारी अब हिजोका राजनीतिक दलले भन्दा अथवा हिजोकै राष्ट्रिय स्वतन्त्र पार्टी जुन अवस्थामा थियो त्योभन्दा आज लगभग 9 गुणा बढी आफूले भोट लिएर आउँदै गर्दा, सदनमा त्यत्र आफ्ना सांसदहरू पठाउँदै गर्दा, हामी आउँदै गर्दाखेरि र समष्टिगत रूपमा नै देशलाई सुधार गर्नुपर्ने अवस्था हुँदै गर्दाखेरि मैले त एकदमै धेरै जिम्मेवारी बोध महसुस गरिरहेको अवस्था छ।
अब तपाईँहरूले त बहानाबाजी गर्ने पनि छुट छैन, सङ्ख्याको कमी पनि छैन। अब त तपाईँहरूले जनतालाई स्पष्ट रूपमा हामीले यो यो गऱ्यौँ भनेर जानुपर्नेछ। अबको 5 वर्षपछि त्यसको के छ कार्ययोजना, तपाईँहरूले कसरी गरिराख्नु भएको छ तयारी?
हो, हामी सबै क्षेत्रबाट आफूले आफआफ्नो विधामा केही न केही गरेका व्यक्तित्वहरू अहिले सदनमा राष्ट्रिय स्वतन्त्र पार्टीले पस्किएको छ। हामी यसरी आएका छौँ र सबैको आफ्नो विधा भएको हुँदै गर्दाखेरि सबैले आफ्नो एउटा कमिटी बनाएर भित्र पनि हामीले काम गरिरहेका छौँ र के र कस्तो क्षेत्रमा के भयो भने उत्कृष्ट हामीले हिजोको भन्दा फरक नतिजा दिन सकिन्छ भन्ने कुरामा चाहिँ हामी लागिरहेका छौँ, मेहनत गरिरहेका छौँ।
मैले
दुवैजना युवा माननीयज्यूलाई स्वागत छ।
हस् हस्, धेरै धन्यवाद, सबैलाई धेरै धन्यवाद।
के छ, सन्चै हुनुहुन्छ?
हजुर, एकदम आरामै छौँ।
अब पहिलोचोटि संसदमा छिर्नु भएको छ, ओरिएन्टेसन क्लासहरू कतिको प्रभावकारी भइरहेछ?
हो, यस्तो हो, हामी के कुरामा चाहिँ सचेत छौँ भन्दै गर्दाखेरि हामी सबै कुरामा जान्ने छौँ भन्ने चाहिँ होइन। हामी सबैको विज्ञता आफ्नो क्षेत्रमा छ। त्यो हिसाबले गर्दा गर्दाखेरि यो ओरिएन्टेसन क्लास चाहिँ के भन्दाखेरि पहिलेको संसदीय अभ्यास पनि लिनुभएका साथीहरू पनि हुनुहुन्छ, पहिलेको नि हाम्रो अनुभव छ नि त। अनि त्यस सँगसँगै हाम्रा आफ्ना कसरी देशलाई अगाडि बढाउनुपर्छ, भर्खर नयाँ छौँ, संसदीय अभ्यास कसरी जानुपर्छ, देशमा समस्या कहाँनिर छ, हामी सबै यो कुराहरू बुझ्दैछौँ। एक हिसाबले एकले अर्कालाई ट्रेनिङ पनि दिँदैछौँ होइन, त्यसलाई मुखाकृत गर्दैछौँ, डकुमेन्टहरू बनाउँदैछौँ, सल्लाह गर्दैछौँ कसरी अगाडि जाने भनेर। अब यिनै यिनै कुराहरू हुन्। यही कुरामा चाहिँ हिजो 2 दिनदेखि नै हामी छलफल गरिरहेछौँ, मुद्दाहरूको बारेमा कुरा गरिरहेछौँ। प्रदेशगत तहमा चाहिँ हामीले समस्याहरू के के हुन्, प्राथमिकता के के हुन्, समस्या समाधान कसरी गर्ने, बजेट सुनिश्चितता कसरी गर्ने, बजेटमा चाहिँ समस्याहरू के के छन्, बजेटहरू अलोकेसन्समा चाहिँ हामीले यसलाई चाहिँ वैज्ञानिक रूपले कसरी जाने होइन, यिनै यिनै कुराहरू समग्रमा हामीले डिस्कसन गरिरहेछौँ।
अब हिजो पुरानाले गरेन भनेर तपाईँहरू खरो रूपमा प्रश्न गर्नुहुन्थ्यो पुरानाहरूलाई। अब तपाईँ आफै तपाईँहरू उत्तर दिने, जवाब दिने, परिणाम दिने ठाउँमा आउनु भएको छ। कतिको जिम्मेवारी बोध भइरहेछ, कतिको फिल भइरहेछ त्यो काममा जिम्मेवारी?
त्यही भएर त हामीले शपथ लिनभन्दा अगाडि नै पुरै तयारी भएर यस्तो सबै हामी डिटेलमै पुरै प्रोजेक्ट प्लानिङ तरिकाले नै गइरहेछौँ नि त होइन, डिटेल प्लानिङमै छौँ नि।
युवाहरूलाई घृणा दिँदा हिरा बनाउनु भयो, अब हिरा तपाईँहरूलाई दिँदा कोइला बनाउने हुन्छ कि त्यसलाई झन् ठुलो हिरा बनाउनुहुन्छ अथवा के छ?
एकदमै राम्रो प्रश्न सोधिदिनु भयो। मैले त्यही नै कुरा आज संसदमा राखेको थिएँ। हाम्रो साउथ कोरियाले सबभन्दा ठुलो विकास गर्दै गर्दाखेरि एउटा सडकमा देशको करिब करिब 30% जिडिपी नै लगानी गरेर व्यापक ठुलो लगानी गरेको थियो। इथियोपियाले देशको एउटा जड 5000 मेगावाट लगभग करिब 5 खर्ब रुपियाँ भनेको करिब 10-15% जिडिपीको चाहिँ उसले लगानी गरेर एउटा ठुलो कायापलट गरेको थियो। त्यस्तै गरी नेपालले के गर्न सकिन्छ भनेर मैले त्यहाँ पनि प्रस्तुत चाहिँ गरेको थिएँ होइन। नेपालले अब फड्को त मार्नु पऱ्यो नि त, अघि नै हिराको कुरा गर्नुभयो, नेपालको त्यस्ता हिरा प्रोजेक्टहरू कुन कुन हुन् जुनले चाहिँ देशलाई नै कायापलट गर्न सक्छ। अब हामी पहिले सुरु हाम्रो रणनीति चाहिँ के हुन्छ भन्दाखेरि साना साना कुराहरूलाई, साना साना जनताका आकाङ्क्षाहरू छन् तिनलाई पुरा गर्दै गर्दै हामी चाहिँ ठुलो भिजनरी रूपमा चाहिँ देशलाई नै अगाडि बढाउनुपर्छ भन्ने कुरामा चाहिँ हामी सचेत छौँ, त्यसअनुसार कुरा गरिरहेछौँ।
5 वर्षमा नेपाललाई कुन लेभलमा पुर्याउने के छ सोच तपाईँहरू? अब तपाईँ त एउटा
त्यो यसमा कस्तो छ भन्दाखेरि स्पष्ट रूपमा हाम्रो बाचापत्रमै सबै कुराहरू छन्। त्यही बाचापत्रहरूलाई चाहिँ हामीले अब यसलाई चाहिँ जमिनमा टेकाउनु पर्ने छ। माथि भिजन सेट भएको छ, जमिनमा टेकाउनु, त्यसको लागि हामीले काम गरिरहेछौँ। बाँकी कुरा सुलभजीले राख्नुहुन्छ।
सुलभ सर, स्वागत छ।
हस्, धेरै धन्यवाद सबैलाई।
हस्, thank you.
नमस्ते।
माननीयज्यू, अब संसदमा छिर्दै हुनुहुन्छ, अब जिम्मेवारी जसरी प्रश्न गरिन्थ्यो अब उत्तर दिने ठाउँमा हुनुहुन्छ, कतिको जिम्मेवारी फिल भइरहेछ?
पक्कै पनि अब हामीले यत्रो बहुमत लिएर आएका छौँ, स्पष्ट बहुमत लिएर आएका छौँ। अब हामीले विशेष गरेर अलि नीति निर्माणमा, कानुन निर्माणमा अलि बढी काम गर्नुपर्नेछ। पक्कै पनि हामीले अलि बढी नै जनताहरूले हामीले अझै भन्यो भने सोचेभन्दा बढी मत लगानी गर्नुभएको छ। यस अर्थमा हामीले थप जिम्मेवारी अब हिजोका राजनीतिक दलले भन्दा अथवा हिजोकै राष्ट्रिय स्वतन्त्र पार्टी जुन अवस्थामा थियो त्योभन्दा आज लगभग 9 गुणा बढी आफूले भोट लिएर आउँदै गर्दा, सदनमा त्यत्र आफ्ना सांसदहरू पठाउँदै गर्दा, हामी आउँदै गर्दाखेरि र समष्टिगत रूपमा नै देशलाई सुधार गर्नुपर्ने अवस्था हुँदै गर्दाखेरि मैले त एकदमै धेरै जिम्मेवारी बोध महसुस गरिरहेको अवस्था छ।
अब तपाईँहरूले त बहानाबाजी गर्ने पनि छुट छैन, सङ्ख्याको कमी पनि छैन। अब त तपाईँहरूले जनतालाई स्पष्ट रूपमा हामीले यो यो गऱ्यौँ भनेर जानुपर्नेछ अबको 5 वर्षपछि। त्यसको के छ कार्ययोजना, तपाईँहरूले कसरी गरिराख्नु भएको तयारी?
हो, हामी सबै क्षेत्रबाट आफूले आफआफ्नो विधामा केही न केही गरेका व्यक्तित्वहरू अहिले सदनमा राष्ट्रिय स्वतन्त्र पार्टीले पस्किएको छ। हामी यसरी आएका छौँ र सबैको आफ्नो विधा भएको हुँदै गर्दाखेरि सबैले आफ्नो एउटा कमिटी बनाएर भित्र पनि हामीले काम गरिरहेका छौँ र के र कस्तो क्षेत्रमा के भयो भने उत्कृष्ट हामीले हिजोको भन्दा फरक नतिजा दिन सकिन्छ भन्ने कुरामा चाहिँ हामी लागिरहेका छौँ, मेहनत गरिरहेका छौँ।